नमस्ते सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा खरिदार दोस्रो पत्रको लागि आवश्यक पर्ने गणितसँग सम्बन्धित केही विषयवस्तुहरू जस्तो भिन्न, दशमलव, प्रतिशत र अनुपात हामी सुरु गर्दैछौँ। प्रश्न यस प्रकार रहेको छ। 80 जना विद्यार्थीहरू रहेको एउटा कक्षामा है, 80 जना विद्यार्थीहरू रहेको एउटा कक्षामा 3/5 भाग विद्यार्थीहरू अनुपस्थित छन् भने उपस्थित विद्यार्थीहरूको सङ्ख्या कति होला? जम्माजम्मी विद्यार्थी 80 जना छन् अनि आएर अनुपस्थित 3/5 भाग विद्यार्थीहरू छन् भने उपस्थित कति हुन् त हामीले पत्ता लगाउनु पर्यो है। यसको समाधान यसरी गर्न सकिन्छ। समाधान यहाँ जम्मा विद्यार्थी सङ्ख्या बराबर 80 जना है। जम्मा विद्यार्थी सङ्ख्या कति छन् त? 80 जना छन्। अब यहाँ के भन्छ, अनुपस्थित विद्यार्थी 3/5 छन् है। अनुपस्थित विद्यार्थी भनेको 3/5 छन्। अब यहाँ अनुपस्थित विद्यार्थीको सङ्ख्या बराबर लेख्न पनि सकिन्छ है। अनुपस्थित विद्यार्थी सङ्ख्या बराबर कति हो त भन्दाखेरि 3/5 भाग हो के, कतिको? 80 जनाको भनेपछि 80को 3/5 बराबर 80 इन्टु गर्ने को ठाउँमा है 3 बाई के गर्ने 5, 5ले 80लाई काट्नु पर्यो, 16 पन्जे 80, यसलाई काट्दाखेरि 16 आयो, 16 त्यहाँ कति भयो त 48 जना। अब त सजिलो भइहाल्यो। 80 जना विद्यार्थीहरू रहेको एउटा कक्षामा 3/5 भाग विद्यार्थीहरू अनुपस्थित छन् भने उपस्थित विद्यार्थीको सङ्ख्या भनेछ। अब हामीलाई चाहिएको उपस्थित है, उपस्थित विद्यार्थी सङ्ख्या बराबर कति छ त भन्दा जम्मा जम्मी 80 जना छन्। 80 जनामा कतिजना त 48 जना अनुपस्थित हुन् भनेपछि बाँकी चाहिँ के हुन् त उपस्थित हुन् भने 80 माइनस 48 भनेको 32 जना। यही के भयो त एन्सर भयो। यसलाई हामीले यसरी गरेको भए पनि हुन्थ्यो। 3/5 विद्यार्थीहरू अनुपस्थित छन् भने 2/5 उपस्थित भनेर निकाल्न पनि सकिन्छ है, भिन्नबाट 2/5 निकालेर 80को 2/5 गर्न पनि सकिन्छ। अन्य प्रश्नहरूको यो सुरुवाती क्वेसन हो, यो हाम्रो यो भिन्न दशमलवको अनि आएर प्रतिशत र अनुपातको क्वेसनमा यो चाहिँ पहिलो क्वेसन हो, त्यसकारण सिम्पल क्वेसनबाट हामीले सुरुवात गरेका छौँ है। प्रश्न यस प्रकार रहेको छ। एउटा कक्षामा 45% केटी र बाँकी केटा छन्। यदि केटाहरूको सङ्ख्या 165 भए केटीहरूको सङ्ख्या कति होला भनेको छ। यो कस्तो दिएको छ भने प्रतिशतमा दिने बेलामा केटीको सङ्ख्या दिएको छ र हाम्रो चाहिँ यो एक्चुअल भ्यालु दिने बेलामा कसको दिएको छ त केटाहरूको दिएको छ। त्यही भएर हामीले के गर्नुपर्छ भने यो केटीहरूको प्रतिशत सङ्ख्यालाई केटाको प्रतिशतमा पनि के गर्नुपर्छ, बदल्नुपर्छ। हेरौँ यसलाई गर्ने तरिका। समाधान यसरी गरौँ। यहाँ केटीको सङ्ख्या है, केटीको सङ्ख्या प्रतिशतमा है 45% छ, 45% छ केटीको सङ्ख्या। अब यसैबाट हामीले केटाको सङ्ख्या निकाल्न सक्छौँ। केटाको सङ्ख्या प्रतिशतमा है, प्रतिशतमा कति हुन्छ? सबै गरेर त 100% हुने हो। 100 माइनस 45% गरेर 55% हुन्छ। कति हुने भयो त? 55% हुने भयो। अनि अब के गरौँ त भन्दाखेरि यहाँनिर केटाकै सङ्ख्या दिएको छ, केटाको सङ्ख्या यहाँ पनि दियो, केटाको सङ्ख्या यहाँ पनि दियो, यहाँ प्रतिशतमा दियो, यहाँ चाहिँ एक्चुअल भ्यालुमा दिएको छ नि। त्यसले गर्दाखेरि हामीले जम्मा विद्यार्थी सङ्ख्यालाई एक्स मान्न सक्छौँ है। यहाँ केटीको सङ्ख्या पनि भयो, केटाको सङ्ख्या भयो, अनि फेरि आएर यहाँ केटाको सङ्ख्या कोही छ त? केटाको सङ्ख्या यहाँ लेखौँ न त, फेरि केटाको सङ्ख्या 165 पनि छ है। मानौ जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या बराबर एक्स मानौँ है त। जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौँ। यही एक्सको 55% भने पनि 165 भने पनि एउटै हो है। त्यसकारण हामी के लेख्न सक्छौँ भने एक्सको 55% भनेको कति रहेछ त? 165 रहेछ कि। एक्सको 55% भनेको नै कति रहेछ त? 165 रहेछ। अब त्यसले गर्दाखेरि अब के गर्न सकिन्छ भने एक्स इन्टु 55 बाई 100 गर्ने बराबर 165 गर्ने, एक्स बराबर यो 100 गुणन गर्न लिने, 55 चाहिँ भाग गर्न लिने, 165 इन्टु 100 भागा 55 गर्ने। अब क्यालकुलेटर हालौँ, 165लाई 100ले गुणन गरौँ, त्यस पछाडि आएर फेरि के गरौँ त भन्दाखेरि यो 55ले भाग गरौँ है। ल क्यालकुलेटर हानौँ त, क्यालकुलेटर हानौँ भने एक्स बराबर 135, एक्स बराबर 135 होइन, एक्स बराबर त 300 पो आयो त, 300 आयो है। एक्स भनेको जम्मा विद्यार्थी सङ्ख्यालाई हामीले कति मानेको थियौँ? 300। अब जम्मा विद्यार्थी सङ्ख्या सोधेको भए 300 हुन्थ्यो। अब हामीलाई सोधेको छ कसको त भन्दाखेरि केटीको सङ्ख्या सोधेको छ नि, त्यसकारण केटीको सङ्ख्या बराबर जम्मा विद्यार्थी सङ्ख्या 300 माइनस अनि केटाको सङ्ख्या 165 गरेर 135, 300 माइनस 165 गर्दाखेरि कति हुन्छ त? 135 हुन्छ। हामीलाई सोधेको पनि त्यही हो है। केटीको सङ्ख्या कति होला भनेको छ, केटीको सङ्ख्या कति भयो त? 135 भयो। यस्तै खाले प्रश्नहरू तपाईँहरूले पनि अरू सल्भ गर्नलाई, समाधान गर्नलाई यही तरिकाले गर्नुलाई। प्रश्न यस्तो छ, अर्को प्रश्न लागौँ हामी। ए को तलब बी को भन्दा 20%ले बढी छ। ए भन्ने एकजना मान्छे छ मानौ, बी भन्ने अर्को एकजना मान्छे छ, यिनीहरूको तलब समान छैन है। यो ए भन्ने मान्छेको भन्दा बी भन्ने मान्छेको तलब कतिले बढी छ त? 20%ले बढी छ भने बी को तलब ए को भन्दा कति प्रतिशतले कमी होला त है? बी को तलब ए को भन्दा कति प्रतिशतले कमी होला? ए को तलब बी को भन्दा कति छ त? 20%ले बढी छ। बी को भन्दा ए को तलब बढी छ है। ए को तलब बी को भन्दा भनेको छ, त्यसकारण यसको समाधान यसरी गरौँ है। समाधान गरौँ कसरी भन्दा यहाँ बी को भन्दा भनेको छ नि त, 20%ले बढी छ भन्छ, बी को तलबलाई मानौँ है। मानौँ बी को तलब बराबर रु एक्स मानौँ है त। अब बी को भन्दा ए को कतिले बढी छ त? 20%ले बढी छ भने अब ए को तलब कति हुन्छ त? त्यसकारण ए को तलब बराबर यसैमा 20% थपिदिने हो कि, 20%ले बढी छ भनेको छ नि त, यसको भन्दा यसमा जोड्नु पऱ्यो नि त, बढी छ भनेपछि त रु एक्स प्लस 20 एक्सको 20% गरौँ, एक्सको 20% रु एक्स प्लस रु एक्स इन्टु 20 बाई 100। प्रतिशत हटाउनलाई को ठाउँमा इन्टु राखेको यहाँनिर रु एक्स प्लस यसले यसलाई काट्छ है, 5 हुन्छ यो। अब यो 5 हुन्छ, एक्स यो रु एक्स बाई 5। अब जोड्ने है, यो भिन्नको जोड जस्तो भयो, यो भिन्नको जोड यो 5 यहाँ जान्छ, 5 एक्स प्लस एक्स हुन्छ अनि रु 6x by 5 हुन्छ। ए को तलब 6x by 5 भयो अनि बी को तलब कति छ त एक्स भयो। अब यहाँ फेरि प्रश्नमा लागौँ है। अब बी को तलब ए को भन्दा कति प्रतिशतले कमी होला? बी को तलब ए को भन्दा, यो ए को तलब हो त्यो बी को तलब हो भने अब कति प्रतिशतले कमी होला भने चाहिँ प्रतिशतमा लगाउनु पर्यो नि। पहिला चाहिँ यिनीहरूको फरक कति छ त, तलबको फरक है, त्यो निकाल्नुपर्छ। यो फरक, यो चाहिँ बी को तलब हो, यो चाहिँ ए को तलब हो। तलब मानमा हामीले फरक निकाल्नु पर्यो नि, कतिको फरक छ त यिनीहरूको है। तलब अन्तर निकालौँ न, तलब अन्तर रु 6x by 5, यो धेरै भएको हो, यो चाहिँ थोरै छ है, माइनस रु एक्स गरौँ रु। अब फेरि यसको पनि भिन्न घटाउ गर्नुपर्छ, यो 5x यहाँ जान्छ, 6x minus 5x by 5 है, भनेपछि एक्स बाई 5 भयो, एक्स बाई 5 यो तलब अन्तर हो यो। अब हामीले के गर्नु पर्यो भनेपछि यसलाई प्रतिशतमा ल्याउनु पर्यो। यसलाई हामीलाई सोधेकै त्यही हो, यहाँ कति प्रतिशतले के होला कमी होला भनेको छ। त्यसकारण अब प्रतिशतमा बदल्दा है, प्रतिशतमा बदल्दा, अब प्रतिशतमा बदल्दा के हुन्छ त भन्दाखेरि तलब अन्तर अथवा कमी भनेर भनेको छ, तलबको अन्तर बराबर कतिको अन्तर छ त भन्दा एक्स बाई 5 छ। अब यहाँ झुक्किनु भएन, कतिमा हो त भन्दा यो 6x by 5 मा हो। यो 6x by 5 यहाँनिर भन्दा भनेको छ नि, यहाँ ए को भन्दा, ए को भन्दा नझुक्किनु होला, यहाँ ए को भन्दा भनेको छ, त्यसकारण एकै भ्यालु यहाँ राख्नुपर्छ। 6x by 5 यसलाई यहाँ इन्टु 100% गरौँ। यो 5 र यो 5 कट्यो, यो एक्स र यो एक्स पनि के भयो त कट्यो भने 100 बाई 6 भयो। 100 बाई 6% भनेको क्यालकुलेटरमा हानौँ, क्यालकुलेटर हान्दा आउँछ 16.666 आउँछ, 16.67% लेख्ने। अब बीको तलब ए को भन्दा कति प्रतिशतले कमी होला भनेको छ, त्यसकारण बीको तलब ए को भन्दा 16.67% कमी होला भनेर यसको एन्सर निकालिदिने है। यही तरिकाले यो क्वेसनलाई समाधान गर्न सकिन्छ। अब फेरि एउटा अर्को प्रश्न गरौँ। एउटा मानिसले आफ्नो आम्दानीको 1/5 भाग खानामा र 3/4 भाग लुगामा खर्च गर्छ भने है, खर्च गर्छ अनि उसले रु 200 बचत गर्छ। उसको जम्मा जम्मै बचत कति रहेछ त भन्दा 200 रहेछ भने उसको जम्मा आम्दानी कति होला भनेर भनेको छ। अब यो तिनवटै मिलाएर उसको जम्मा आम्दानी हो। जम्मा आम्दानीबाट यो र यो त खर्च भइहाल्यो, यो बचत हो है। त्यसकारण हामी जम्मा आम्दानीलाई चाहिँ एक्स मानेर गर्न पनि सक्छौँ। त्यसले गर्दाखेरि 1/5 भनेको त एक्सको 1/5 हो यो खर्च भएको, अनि फेरि त्यही एक्स मान्यो भने यसको 3/4, अनि आएर 200 चाहिँ यो बचत हो है। यसको समाधान यसरी गरौँ न त, समाधान गरिहालौँ। मानौ जम्मा आम्दानी बराबर रु एक्स मानिदिइहालौँ। अब उसको खर्च एउटा मानिसले आफ्नो आम्दानीको 1/5 भाग है, 1/5 भाग खानामा खर्च हेर त कति हुँदो रहेछ त भन्दाखेरि एक्सको 1/5 भाग भनेपछि एक्स इन्टु हुन्छ यो है, भनेपछि एक्स बाई 5 हुन्छ यो, एक्स बाई 5 भाग। फेरि लुगामा खर्च कति छ त भन्दा त्यही एक्सबाटै हुने हो त्यो पनि, एक्सको 3/4 भाग भनेपछि एक्स इन्टु गरेपछि 3x/4 हो यो, 3x/4 यहाँ इन्टु राखेको, यहाँ को को ठाउँमा इन्टु राखेर 3x/4 खर्च हो। उसको जम्मा आम्दानी पनि ए सरी बचत पनि छ यहाँ, जम्मा बचत बराबर रु कति छ त 200 छ। त्यसकारण अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यो खर्च, यो खर्च र यो बचत नै उसको के हो त आम्दानी हो, यो टोटल आम्दानी हो। यो टोटल आम्दानी भनेको हामीले कति मानेका छौँ, एक्स मानेका छौँ नि। टोटल आम्दानीमा उसले गरेको खर्च कति छ त भन्दाखेरि एक्स बाई 5, अनि आएर फेरि यसलाई पनि यो 3x/4 अनि प्लस 200 छ है। हेर्नुहोस् यहाँ उसको जम्मा आम्दानी यो हो, एक्स हो। ए एक्स मध्येबाट उसले खर्च गर्छ यो दुईवटा अनि र यो बचत गर्छ भने त्यही नै उसको टोटल हो है। त्यसले गर्दा अब के गरौँ भने यो लाइक टर्मलाई सजातीय उसलाई मिलाउनु पर्यो। और x minus x by 5 यो पनि यता आउँदाखेरि माइनस भयो भने बराबर रु छ यहाँ, रु 200 भइहाल्यो। र अब फेरि यसको लस लिने है, लस 20 आउँछ, लस 20 आयो, 500 को 20, यो 20 यहाँ जान्छ, 20 यहाँनिर गयो, एक्स माइनस 5ले 20लाई भाग गर्यो 4x भयो यहाँनिर, माइनस यसले यसलाई गर्दा 5 भयो, 5 3 15x भयो, 15x बराबर रु 200 छ। अथवा 20x भनेपछि 20मा 4 गयो कति भयो 16, 16 5 एक्स भयो, एक्स बाई 20 बराबर कति भयो त रु 200 भयो। और एक्स बराबर रु 200 यो गुणन गर्नु गयो इन्टु 20, और एक्स बराबर रु कति हुने भयो 2 दुना 4, तिनवटा शून्य त भयो नि 4000। त्यसकारण भनेर मानौँ है, एक्स नभनेर हामीले के भन्नु पऱ्यो त भन्दाखेरि उसको जम्मा आम्दानी कति होला भनेको छ। त्यसकारण जम्मा आम्दानी बराबर रु कति भयो त 4000। यस्तै खाले प्रश्नहरू तपाईँहरूले अन्य प्रश्नहरू पनि हेरेर खोजेर गर्नुहोला है। प्रश्न फेरि अर्को यस्तो छ, एउटा कक्षामा 60 जना विद्यार्थीहरूमध्ये 18 जना केटीहरू रहेछन् भने केटाको प्रतिशत कति हुन्छ? प्रतिशतमा निकाल्नु पर्ने छ यहाँ। अब यसैबाट पहिला प्रतिशतमा निकाले पनि हुन्छ है। यो कक्षामा भएका यो 60 जना विद्यार्थीहरूमध्ये 18 जना केटीहरू भनेको छ नि, केटीको सङ्ख्या प्रतिशतमा निकाले पनि हुन्छ पहिला, होइन? यसलाई चाहिँ पहिला घटाएर अनि केटाको सङ्ख्या निकालेर फेरि प्रतिशतमा बदले पनि हुन्छ, जुन तरिकाले गर्दा पनि हुन्छ है। समाधान यसरी गरौँ, जम्मा विद्यार्थी सङ्ख्या बराबर कति छ त 60 छ, 18 जना केटीहरू, केटीको सङ्ख्या है, केटीको सङ्ख्या बराबर कति हुने भयो त? 60 माइनस केटीको सङ्ख्या त 18 छ नि, केटीहरूको सङ्ख्या त 18, केटाहरूको निकालौँ है। केटाहरूको सङ्ख्या, केटीको सङ्ख्या पनि थाहा छ हामीलाई, जम्मा सङ्ख्या पनि थाहा छ भने त मजाले आउने भयो नि त। 60 माइनस 18 गरेर कति हुने भयो? 42, 42 हुने भयो। केटाहरूको सङ्ख्या कति हो त? 42 भयो। अब यसलाई प्रतिशतमा ल्याइन्थ्यो नि, केटाको सङ्ख्यालाई प्रतिशतमा बदल्दा केटाहरूको सङ्ख्यालाई प्रतिशतमा बदल्दा केटाको सङ्ख्यालाई मैले प्रतिशतमा बदल्न लागेको छु। अब केटाको सङ्ख्यालाई माथि राख्ने 42, जम्मा विद्यार्थी सङ्ख्यालाई तल राख्ने 60 इन्टु 100% गर्ने। है, जहिले पनि के गर्नुपर्छ भने केटीको प्रतिशत सङ्ख्या सोधेको भए केटीको सङ्ख्या माथि हुन्थ्यो, जम्मा विद्यार्थी तल हुन्थ्यो। अब फेरि यहाँ केटाको सोधेको छ, त्यही भएर पहिले केटाको निकालेको, यहाँ केटाको निकालेर त्यस पछाडि बल्ल प्रतिशतमा बदल्न खोजेको है। अब के गरौँ भने यसले यसलाई काटौँ, 6ले यसलाई काटौँ, 7 भयो, 7 दशमलव 77 भयो, 77% रहेछ नि। यहाँ के भनेको छ भने केटाहरूको प्रतिशत कति हुन्छ भनेको छ। त्यस कारण केटाहरूको प्रतिशत बराबर 77% भयो। सिम्पल छ यो, एकदम सजिलो छ, सजिलो तरिकाले निकाल्न सकिन्छ। यस्तै गरेर अन्य प्रश्नहरू पनि गर्नुहोला। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अन्य प्रश्नहरू पनि रहेछन् भने कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।